अनि हाम्रो त धेरै दिनपछि भेट भयो, के छ त अनि हालखबर? फोन पनि गर्दैनौ, के हो त पारा यस्तो?
मम्मी बाबाले मोबाइल चलाउनु दिनुहुन्न, त्यही भएर पढाइमा डिस्टर्ब हुन्छ हल्का, त्यही भएर।
अनि पढाइ कतिको चलिरहेको छ त, कहाँसम्म पुग्यो त अहिले?
राम्रै छ।
ओइ, के गरिरहेको छ यहाँ? कोसँग बसिरहेको? उठ। ओइ, ऊ घर जा।
ऊ अहिले नै घर जानु त, उसको तपाईँ को हो र?
म उसको दाइ हो, त को होस्? को होस्?
म उसको बोयफ्रेन्ड हो।
मेरो बहिनी हो यो, त को होस्? तेरो घर कहाँ हो?
मेरो घर
केटा के भइरह? ओइ, हाम्रो पर्सनल कुरामा त आउने को होस्?
यहाँ बस्नु।
ओइ बहिनी यहाँ, तिमी पनि यहाँ आऊ बाबु, यहाँ बस, यहाँ बस, यहाँ बस, ल बस। यति सानो उमेरमा लपसप गर्ने होइन, बिहा स्याहा गर्ने होइन, सानो उमेरमा झैझगडा गर्ने होइन, आफ्नो पढाइतिर फोकस देऊ। तँ पनि बहिनी राम्रोसँग पढ, तिमी पनि राम्रोसँग पढ। लडेर झगडा गरेर लभ परेर केही हुन्न। मेरो भाइ बहिनी सानो उमेरमा यस्तो नगर, अब पछि पढ, लाइफ सेटल भएर आऊ, घरमा माग्न आऊ, तिमीलाई खुसी साथ दिनेछु। अहिले चाहिँ म मेरो बहिनीलाई घर लगेर जान्छु, तिमी पनि आफ्नो बाटो जाऊ, पछि पढ, लाइफ बनाऊ, अनि घर माग्न आऊ।
ल ल हुन्छ दाइ, अब के गर्ने, अब सानो उमेरमा अब यस्तै हो, अब लपसप परिहाल्यो होइन, अब सरी, अब पछि बरु पछि दुईजनाको मन मिलेर माग्न आउनेछु म। बहिनीलाई सुरक्षित राखिदिने काम तपाईँको। ल
ल ल भाइ, ल राम्रोसँग पढ। ल बहिनी,
सबैलाई नमस्कार। ल गाइज होइन, अब यस्तै हो होइन, यो अब अन्यथा नलिनु होला, जनचेतनाको लागि मात्रै हो। अब यस्तो सानो उमेरमा होइन यस्तो लभ सब चक्करमा नलागुन् भनेर होइन, त्यसको लागि हो गराएको हामीले भिडियो। अन्यथा नलिनु होला। Love you guys.
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नुहोला। Love you.
Love you all.